हेलो साथीहरू, वेल तपाईँहरूले चाहिँ कुनै पनि कुरा प्राप्त गर्नको लागि चाहिँ एकचोटि प्रयास गर्दा भएन, दुईचोटि प्रयास गर्दा पनि भएन भनेर चाहिँ कहिले पनि हिम्मत नहार्नुहोस्। प्रत्येकचोटि फेल हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ उठेर अगाडि बढ्ने हिम्मत राख्नुहोस्। तपाईँहरूलाई प्रेरणाको लागि चाहिँ म तपाईँहरूलाई यस्तै एउटा सफल व्यक्तित्वको बारेमा चाहिँ बताउन गइरहेको छु। उहाँ हुनुहुन्छ अहिलेको विश्वकै सबैभन्दा धनी, सबैभन्दा इन्टेलिजेन्ट, सबैभन्दा स्मार्ट, स्पेस एक्स, टेस्ला, ट्विटरका founder Elon Musk. Back in 2000मा चाहिँ एलन मस्क चाहिँ स्पेसमा मान्छे पठाउनको लागि चाहिँ उनी रकेट किन्न चाहन्थे। उनले अमेरिकामा रकेट किन्नलाई बुझ्दाखेरि चाहिँ रकेट चाहिँ एकदमै महँगो परेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले रकेट किन्न सकेनन्। त्यस पछाडि उनले रसियामा बुझे। रसियामा अलिकति अफोर्डेबल जस्तो प्राइस थिएछ, बट then 6 महिनाको नेगोसिएसन हुँदाखेरि पनि रसियाले चाहिँ प्राइस चाहिँ बढाएको बढाएकै गरेछ। त्यस पछाडि चाहिँ उनीले चाहिँ 2002मा चाहिँ स्पेसमा सस्टेनेबल कोलोनी अथवा स्पेसमा चाहिँ मानवको सिटी बनाउनको लागि, सहर बनाउनको लागि र स्पेस लन्चहरू चाहिँ अफोर्डेबल बनाउनको लागि चाहिँ उनले स्पेस एक्सको स्थापना गरेछन्। र उनीको स्पेस एक्स मार्फत चाहिँ गरेको दुईवटा सुरुको रकेट लन्चहरू चाहिँ असफल भएछ र उनको चाहिँ मिसन चाहिँ अथवा रकेट लन्च चाहिँ तेस्रोचोटि मात्रै सक्सेस भएछ। र यस्तै प्रसङ्गमा चाहिँ उनलाई चाहिँ एउटा पत्रकारले क्वेसन गरेको थिए, तेरो रकेट लन्च चाहिँ पहिलो पनि फेल भयो, सेकेन्ड पनि फेल भयो र यदि तेरो चाहिँ रकेट लन्च चाहिँ थर्ड टाइम पनि फेल भएको भए चाहिँ तैँले फेरि रकेट लन्च गर्थिस् कि गर्दिनथिस् भनेर एउटा पत्रकारले सोधेको क्वेसनमा चाहिँ उनले भनेको थिए, म फेरि गर्थेँ किन भनेर सोधेको प्रश्नमा चाहिँ, वाइ भनेर सोधेको प्रश्न चाहिँ एलन मस्कले चाहिँ I never give up भनेर चाहिँ भन्नुभएको थियो। त्यो चाहिँ मलाई एकदमै इन्सपाइरिङ लाग्छ। सो तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। सो यदि एलन मस्कको चाहिँ स्पेस एक्सको स्थापना भएको थिएन र एलन मस्कको स्पेस एक्सले चाहिँ रकेट लन्च चाहिँ सक्सेसफुल भएको थिएन भने, उनको रकेट लन्च चाहिँ सक्सेसफुल भएको थिएन भने चाहिँ अन्तरिक्षमा 9 महिनादेखि अलपत्र परेका सुनिता विलियम्स र बुच वाल्मर चाहिँ उनीहरू चाहिँ अन्तरिक्ष यात्रीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ पृथ्वीमा फर्किन सक्नुहुन्न थियो, किनभने नासाले चाहिँ 9 महिनासम्म चाहिँ उहाँहरूलाई चाहिँ पृथ्वीमा फर्काउन सकेको थिएन। सो यहीँबाट प्रमाणित हुन्छ कि इङ्ग्लिसमा एउटा भनाइ पनि छ, if you don't give up there is still chances of winning भनेर। सो तपाईँहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुहोला र लाइफमा चाहिँ फेल भइयो, आफ्नो कुरा भएन भने चाहिँ कहिले पनि हतोत्साहित नहुनुहोला। जब तपाईँहरू फेल हुन्छ अथवा जतिचोटि तपाईँहरू फेल हुन्छ त्यतिचोटि नै तपाईँहरूले चाहिँ उठेर अगाडि बढ्ने हिम्मत राख्नुहोला। So never give up guys.